म महेन्द्र रिदम। अनि मैले केही नभनेरै एउटा गजलको मतलाबाट सुरु गर्छु।
अवश्य पनि।
शर्टका बटनले दुश्मनी खोज्छन् मेरो गलासँग, शर्टका बटनले दुश्मनी खोज्छन् मेरो गलासँग, फाटेका चप्पलले गुनासा पोख्छन् पैतलासँग, फाटेका चप्पलले गुनासा पोख्छन् पैतलासँग, पानी हाल्छिन् फुलमा एक छेउबाटै बगेर जान्छ, पानी हाल्छिन् फुलमा एक छेउबाटै बगेर जान्छ, यी निर्दोष नानीले दुखेसो पोख्छिन् गमलासँग, यी निर्दोष नानीले दुखेसो पोख्छिन् गमलासँग, रुने बेला छैन आकाश, रुने बेला भएको छैन आकाश, बादल लिएर नआ,
उहुँ, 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 उहुँ। त्यहाँ जाने। उहुँ,
रुने बेला भएको छैन आकाश, बादल लिएर नआ, रुने बेला भएको छैन आकाश, बादल लिएर नआ, नाङ्गो शरीर ढाक्न सम्झौता गर्नु छ कर्कलासँग, नाङ्गो शरीर ढाक्न सम्झौता गर्नु छ कर्कलासँग, वर्षौँ भयो यो झुपडीको चामलले दाल पाएको छैन, वर्षौँ भयो यो झुपडीको चामलले दाल
उहुँ। वाह वाह।
दाल पाएको छैन।
पाएको छैन, छोराले चित्त बुझाउँछ खेलेर प्याकेटको मसलासँग,
वाह।
वाह वाह वाह।
छोराले चित्त बुझाउँछ खेलेर प्याकेटको मसलासँग, हिउँद कट्यो
बुझाउँछ।
वाह भन्न त सोधै हात राख्दैन गलीमा के साइन्स गर्नु।
बर्खा कटाउनु पर्छ उही चादरले, हिउँद कट्यो बर्खा कटाउनु छ उही चादरले, हिउँद कट्यो बर्खा कटाउनु छ उही चादरले, जिन्दगी लड्दैछ यसरी चलिरहने श्रृङ्खलासँग,
त्यही लगाउनु त। उहुँ।
वाह वाह वाह
वाह वाह।
जिन्दगी लड्दैछ यसरी चलिरहने श्रृङ्खलासँग, शर्टका बटनले दुश्मनी खोज्छन् मेरो गलासँग, फाटेका चप्पलले गुनासा पोख्छन् पैतलासँग।
वाह मार्मिक वाह।
एउटा गजल।